सुनिबस्छु हिमाल कञ्चनजङ्घालाई। म एकान्तमा सधैँ सुनिरहन्छु कान थापेर हिमाल कञ्चनजङ्घालाई, तिमी पनि म जस्तो श्वेत, सौम्य, उच्च, विशाल अनि अटल हिमाल कञ्चनजङ्घा हुनु भनिरहेको कुरा मलाई फेरि भनिरहेको सुन्छु। मलाई कहिलेकाहीँ आँधी तुफान आउँछ, कहिले विनाशकारी भुइँचालो जान्छ, कहिले प्रचण्ड गर्मी हुन्छ। त्यति बेला पनि तिमी म जस्तो किन्चित भयभीत नहुनु, आतङ्कित नबन्नु, तटस्थ बनिरहनु। हो, म एक चित्तले हिमाल कञ्चनजङ्घालाई अनिश सुनिरहन्छु। मलाई बारम्बार भनिरहेको कुरा, तिमी पनि म जस्तो नित्य आफ्नो मान मर्यादामा बस्नु, आफ्नो कर्म र धर्ममा बाँच्नु, आफ्नो स्वाभिमानमा रहनु अनि धैर्य धारण गर्नु। समयको फल मिठो हुन्छ, नभुल्नु। म सुनिरहन्छु हिमाल कञ्चनजङ्घाले भनिरहेको कुरा, तिमी म जस्तो सचेत हुनु, सत्यवादी इमान्दारी बन्नु, कहिले लोभ लालच र प्रलोभनमा नपर्नु, आफ्नो देश जाति र माटोलाई विश्वासघात नगर्नु। म सधैँ चुपचाप सुनिरहन्छु हिमाल कञ्चनजङ्घालाई कान थापेर। मलाई घरिघरि भनिरहेको कुरा, तिमीले आफ्नो परिचय जोगाइराख्नु, तिमीले आफ्नो परिचय जोगाइराख्नु, आफ्नो जन्मसिद्ध अधिकारलाई कहिले हनन हुन नदिनु। सधैँ आत्मसम्मान बाँच्नु, पहाड उभिरहनु, हिमाल बाँचिरहनु, ऊ त्यो चिरहरी धुपीका रुखहरू हुनु, एकबद्ध चियाको बोटहरू बाँचिरहनु, चाँप रात चिमल सुनखरी फुलिरहनु, टिस्टा रङ्गित अविरल बगिरहनु, निलो आकाश छाइरहनु, निलो आकाश छाइरहनु। धन्यवाद।